सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग-19 मा आइसकेका छौँ। भाग-19 मा आउँदै गर्दाखेरि आजको विषय विशेष गरी जन्मिसकेका जुन सानसाना पाठापाठीहरू छन् त्यो पाठापाठीहरूलाई कति महिनामा जुकाको औषधि खुवाउने, कति दिनदेखि उनीहरूलाई दाना र घाँसहरूमा चाहिँ अलिकति फोकस गराउने र त्यति मात्र नभएर उनीहरूको छिट्टो वृद्धि विकास हुनको लागि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर एकदमै धेरै कुराहरूमा चाहिँ आज परिचर्चा गर्नेछौँ। ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ है त। सबैभन्दा पहिला बच्चाहरूलाई धेरैजसो किसानहरूले छिटो छिटो उनीहरूको ग्रोथ होस्, छिटो छिटो बढोस् भनेर सानै 15 दिन, 16 दिन अथवा 20 दिनको दिन पनि लगभग लगभग दाना खुवाउने हैन, अनि घाँसहरूमा अलिकति बढी फोकस गर्न लगाउने त्यो गरेको पाइन्छ। कहिल्यै पनि बच्चाहरूलाई 25 दिनभन्दा अगाडि जबरजस्ती उनीहरूलाई दाना खुवाउन अथवा घाँसहरूमा प्रेरित गर्न, दुधहरू छुटाउने जस्तो कोसिसहरू चाहिँ गर्नु भएन। हजुरहरूले यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रशस्त मात्रामा माउको दुध आउँछ भने माउको दुध खुवाउने, यदि माउको दुध आउँदैन भने हजुरहरूले एक्स्ट्रा जस्तो गाई अथवा भैँसीको दुध त्यसमा चाहिँ सुरुको हप्ताहरूमा 50 ml खुवाउने दिनमा एकचोटि, अनि एक हप्तापछि त्यसलाई बढाएर 75 ml खुवाउने र फेरि एक हप्ता बढाएर दिनको 100 ml सम्म गाई अथवा भैँसीको जुन बाहिरी दुध हुन्छ त्यो खुवाउन सक्नुहुन्छ। कतिपय किसानहरूले बाहिरी दुध चाहिँ पहुँचमा छैन भन्नुहुन्छ भने जुन बच्चाहरूलाई खुवाउने सेरेलेस हुन्छ अथवा पौष्टिक आहार, पौष्टिक लिटो पनि तयार गर्न सक्नुहुन्छ। त्यो पौष्टिक लिटोमा जस्तै चनाको मात्रा, भटमासको मात्रा, जईको मात्रा, जौको मात्रा र त्यसै गरी अरू विभिन्न चिजहरू हजुरहरूले जुनबाट जस्तो मकैको पिठो त्यो सबै मिसाएर त्यसलाई भुटेर सातु जस्तो बनाएर डब्बामा राख्ने अनि एउटा बच्चालाई अलिकति लगभग लगभग 25 देखि 30 ml 40 ml पानीमा, तातो पानीमा अनि त्यो एक चम्चा अथवा 2 चम्चा त्यसको साइज हेरिकन मिसाएर त्यो पनि दिन सक्नुहुन्छ। हजुरहरूले एक्स्ट्रा अनिवार्य रूपमा चाहिँ यदि गाईको अथवा भैँसीको दुधको पहुँचमा हुनुहुन्न भने त्यो चिजहरू बनाएर पनि खुवाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को दोस्रो नम्बरमा के छ भन्दाखेरि बाख्राहरूको जुन बच्चाहरूको वृद्धि विकास हुनको लागि अनिवार्य रूपमा भिटामिन डी चाहिन्छ। भिटामिन डी कस्तो बेलामा पाउने गरिन्छ भन्दाखेरि घाम लागेको बेलामा यदि उनीहरूलाई घाममा खेल्न दिनुभयो, पहाडमा हिँड्न दिनुभयो भने पनि उनीहरूले प्रशस्त मात्रामा भिटामिन डी उनीहरूको शरीरलाई चाहिँ त्यो जुन उनीहरूले खाएको दुध पचाउनलाई चाहिँ चाहिने गर्छ, जसले गर्दा उनीहरूको के हुन्छ त जुन क्याल्सियमको सर्कुलेसन शरीरभरि फैलिने गर्छ। त्यो शरीरमा फैलिनु भनेको उनीहरूको जुन बोन्सको मात्रा यानि कि उनीहरूको शारीरिक बनावटको मात्रा ठुलो हुन्छ। त्यही भएर प्रायःजसो साना पाठापाठीहरूलाई दिउँसोको समयमा घाममा खेल्न, पहाडमा देखाइदिने काम चाहिँ गर्नुहोला, यानि कि खुल्ला छोडिदिने काम चाहिँ गर्नुहोला। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि खसी बनाउने सोचमा हुनुहुन्छ, खसी बनाउन खोज्नुभएको छ भने ठ्याक्कै 45 दिन कटेपछि र 60 दिनभन्दा अगाडि मात्र त्यस्तो एज हजुरहरूले त्यो क्यालकुलेसन गरेर राखेर अथवा कतैतिर डायरीमा अथवा नोटमा टिपेर राखेर त्यो एजको लागि मात्र खसी बनाउनु होला। र अब आउँछ अर्को कुरा के छ भन्दाखेरि प्रायःजसो हजुरहरूले देख्नुहुन्छ, यो चाहिँ हामीले आफ्नो अनुभवको आधारमा भनेका छौँ, जुकाको औषधि सानसाना बच्चाहरूलाई अनिवार्य रूपमा 10 दिनमा, 15 दिनमा, 20 दिनमा खुवाउनुपर्छ भनेर भनेको पाइन्छ। तर यसो गर्दाखेरि के हुन्छ त जुकाको औषधि खुवाउँदाखेरि उनीहरूको जुन लिभर सानैमा चाहिँ एकदमै बढी कमजोर हुने गर्छ, जसले गर्दा अरू धेरै उनीहरूलाई बिमारहरू ल्याइदिन सक्छ। सबैभन्दा पहिला उनीहरूले बाहिरपट्टि हजुरहरूले डुल्दा हिँड्दाखेरि चाहिँ माटो खाएको छ कि छैन त्यो कुरा अलिकति ख्याल गर्नु पर्यो। उनीहरूले माटो चाट्न थाल्छ नि, अनि त्यति मात्र नभएर आँखाबाट कचेरा आउने, अनि कहिलेकाहीँ एक्कासी खोकेको जस्तो गर्ने, यदि गर्मी मौसम छ भने नि खोकेको जस्तो गर्ने भने ए अब चाहिँ जुका पर्न थालेछ है यसलाई भनेर त्यो क्लिक गरेर हजुरहरूले त्यसरी जुकाको औषधि डक्टरहरूसँग परामर्श लिएर ठुल्ठुलो माउहरूको भन्दा मात्रा एकदमै कम हुन्छ, त्यही कम मात्रामा जस्तो एउटा क्याप्सुल छ भने त्यसलाई बिचबाट भाँचेर आधा आधा हजुरहरूले खुवाउन सक्नुहुन्छ बिहान खाली पेटमा। मात्र एक महिनापछि अथवा डेढ महिनापछि उनीहरूले अब घाँस खान लायो, अलिअलि दाना खान लायो भनेपछि मात्र हजुरहरूले त्यो खुवाउनुपर्छ। फेरि आँखाबाट कचेरा निकालेको छ, खोकेको छ भनेर अनि जुकाको औषधि खुवाउन पनि हुँदैन, किनकि कहिलेकाहीँ मौसम परिवर्तन हुँदाखेरि उनीहरूलाई जस्तो चिसो फिल भएर साँझमा खोरमा अथवा उनीहरू बस्ने ठाउँमा डाइरेक्ट चिसो हावा गएर पनि यस्तो खाले समस्या हुनसक्छ। त्यही भएर यो कुराहरू चाहिँ किसान आफैले अड्कल गर्नुपर्छ, ख्याल गर्नुपर्छ। तर विशेष गरी जुकाको औषधि खुवाउँदा कसरी खुवाउने भन्दाखेरि जब उनीहरूले अलिअलि घाँस खान थाल्यो, अलिअलि दाना खान थाल्यो, कहिलेकाहीँ हजुरहरूको बाहिर घुम्दा घुम्दै उनीहरूले माटो रुचाए जस्तो माटो कोपर्न थाल्यो, हो त्यो कन्डिसनमा चाहिँ अब जुका पर्न थालेछ है यसलाई भनेर त्यो एनालाइसिस गरेर मात्र हजुरहरूले जुकाको औषधि सानसाना पाठापाठीहरूलाई खुवाउनु होला। डाइरेक्ट केही पनि नहेरिकन 15 दिन 20 दिनमा खुवाउनु भयो भने के हुन्छ त, हिष्टपुष्ट छ, तर जुकाको औषधि खुवाउनु भयो भने उनीहरूको लिभर अझ बढी कमजोर हुन्छ अनि जसले गर्दा उनीहरूको वृद्धि विकासमा एकदमै डाउनफल हुन सुरु गर्छ, यानि कि उनीहरूको वृद्धि विकास राम्रोसँग हुँदैन। त्यही भएर यो कुरामा जुन सानसाना पाठापाठीहरूमा एकदमै बढी हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। र साना साना बच्चाहरूलाई, साना साना पाठापाठीहरूलाई माउको दुध नपुगेको कन्डिसनमा पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन त्यो मान्छेको बच्चाहरूलाई खुवाउने सेरलेस हुन्छ, त्यो सेरलेस हजुरहरूले त्यो पनि खुवाउन सक्नुहुन्छ। यदि हजुरहरूले जस्तो बाख्राले 3टा 4वटा पाएको छ भने त्यो बाख्राको दुधमा मात्र निर्भर भएर हुँदैन, उनीहरूको ग्रोथ हुँदैन। उनीहरूलाई एक्स्ट्रा दुध हजुरहरूले आफै दिनुपर्ने हुन्छ। जस्तै गाईको भैँसीको दुध पनि दिन सक्नुहुन्छ, तर त्योभन्दा पनि अझ गाईको भैँसीको दुधको पहुँचमा हुनुहुन्न, वरिपरि खोज्दाखेरि पाइएको छैन भने हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि थोरै चना, थोरै भटमास, थोरै जौ, थोरै मकै र यसै गरी अरू चिजहरू, अब प्रोटिनयुक्त चिजहरू के के छ त्यो चिजहरूलाई हजुरहरूले मजासँग भुट्न सक्नुहुन्छ। भुटिसकेपछि के गर्ने, त्यसलाई मजासँग पिसेर एकदमै पिठो जस्तो बनाउने। पिठो जस्तो बनाइसकेपछि अब हजुरहरूले त्यसलाई के गर्न सक्नुहुन्छ, जस्तै 50 ml तातो पानी लिने, त्यो तातो पानीमा त्यो पिठो मजासँग 1 चम्चा 2 चम्चा हजुरहरूले घोलिदिने। त्यो घोलिदिएर के गर्ने भन्दाखेरि एकैचोटि धेरै खुवाउँदाखेरि उनीहरूलाई डायरिया हुन सक्छ। सुरुमा चाहिँ हजुरहरूले आधी चम्चा अथवा 1 चम्चाबाट सुरु गर्नुहोस् अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ बढाउँदै जानुहोस्। एउटा यो विकल्प भयो। दोस्रो विकल्प भनेको गाईको अथवा भैँसीको दुध बाहिरबाट खरिद गरेर लिएर आउनुभएको छ, तर धेरै उनीहरूलाई दिनलाई पुग्दैन, तर 50 ml सम्म दिनमा खुवाउन मिल्छ भन्ने छ भने 50 ml भैँसीको दुध अथवा गाईको दुध अनि 50 ml त्यसमा चाहिँ के मिसाउने, पानी मिसाउने। पानी मिसाइसकेपछि त्यसमा त्यो 1 चम्चा सेरलेस यानि कि त्यो तपाईहरुले बनाएको पौष्टिक पिठो हुन्छ नि, त्यो पौष्टिक पिठोलाई त्यसैमा मिसाइदिएर यस्तो खाले निप्पलमा पनि हजुरहरूले उनीहरूलाई दुध खुवाउन सक्नुहुन्छ। यो दुध हजुरहरूले एकैचोटि 100 ml 200 ml खुवाएर धेरै मोटो बनाउँछु भन्ने मेन्टालिटीमा चाहिँ नजानु होला। थोरै थोरै खुवाउने, सुरुको एक हप्तासम्म 50 ml खुवाउने र त्यसपछि बिस्तारै 75 ml मा बढाउने अनि त्यसै गरी बिस्तारै कतिमा बढाउन सक्नुहुन्छ, 100 ml मा बढाउन सक्नुहुन्छ। यसरी यसको रेसियो बिस्तारै बिस्तारै बढाउँदै जानुभयो भने उनीहरूलाई त्यो डाइजेसन यानि कि पाचन प्रक्रिया सम्बन्धी समस्या पनि हुँदैन र वृद्धि विकास पनि हुने गर्छ। र त्यति मात्र नभएर यसरी खुवाउँदै गर्दाखेरि जुन तपाईहरुले निप्पलमा यानि कि जुन बोतलमा राखेर खुवाउनुहुन्छ त्यो बोतलको सरसफाई एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ। के हुन्छ भन्दाखेरि त्यसरी खुवाउँदै गर्दाखेरि त्यो फोहोर भयो भने अत्याधिक मात्रामा बाख्राहरूलाई जुका पर्ने सम्भावना बढी हुन्छ र अन्न खाएको बाख्राहरूलाई एकदमै बढी जुका पर्ने गर्छ, तर घाँस खाएको बाख्राहरूलाई अलिकति कम जुका पर्ने गर्छ। त्यही भएर हामीले त्यो त अन्न नै खुवायौँ, अन्न खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि जुका पर्ने सम्भावना बढी हुन जान्छ। त्यही भएर यो कुराहरूमा पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। अझ अर्को इम्पोर्टेन्ट कुरा, हजुरहरूले जस्तो जुकाको दबाई अहिले भर्खरै 1 महिनाभित्रमा 1.5 महिनाभित्रमा चाहिँ म खुवाउँदिनँ, 2 महिनाभित्रमा चाहिँ खुवाउँछु भन्नुहुन्छ भने कहिलेकाहीँ उनीहरूको खोरमा यानि कि उनीहरूले जुन घाँस खाने ठाउँमा निमको हाँगाहरू अथवा बकाइनोको पातहरू पनि ल्याएर झुन्डाइदिनु भयो भने कमसेकम सानसाना पाठापाठीहरूले एउटा दुईटा पत्ता अथवा 3-4वटा पत्ता खाए पनि उनीहरूलाई नेचुरल मेथडबाट के हुन्छ त जुकाको जुन न्यूनीकरण गर्ने, जुका परिहालेको छ भने त्यो जुकालाई चाहिँ उनीहरूले उनीहरूको जुन बडकिम्लाबाट फाल्ने त्यस्तो कुराहरू पनि देख्न सक्नुहुन्छ। त्यही भएर नेचुरल मेथड पनि अपनाउन सक्नुहुन्छ। नेचुरल मेथड भनेको निमको पत्ता अथवा बकाइनोको पत्ता अथवा त्यो घाँस कहिलेकाहीँ उनीहरूले पुग्ने ठाउँमा चाहिँ अलिकति बाँधेर राखिदिनु भयो भने खेल्दै गर्दा यताउति गर्दाखेरि उनीहरूले त्यो घाँस खाने गर्छन्, जसले गर्दा नेचुरल मेथडबाट डिवार्मिङ पनि हुने गर्छ। र यसरी हजुरहरूले सामान्यतया जुकाको औषधि खुवाउनै पर्यो भने पनि 1 महिना नपुगिकन चाहिँ नखुवाउनु होला। यदि खुवाइहाल्नु भयो भने पनि हजुरहरूले एकदमै डाक्टरको परामर्श लिएर मात्र खुवाउनु होला। यसरी यी कुराहरूमा ध्यान दिनुभयो भने सानसाना पाठापाठीहरू एकदमै राम्रोसँग चाहिँ उनीहरूको ग्रोथ हुने गर्छ।
जसले गर्दा डाइरेक्टली र इन्डाइरेक्टली किसानलाई चाहिँ यसले हेल्प गर्ने गर्छ। र यो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, साँच्चीकै किसानहरूको लागि यो महत्त्वपूर्ण छ कि छैन, अथवा केही कुराहरू छुटेको छ भने तलपट्टि कमेन्टमा कमेन्ट गरिदिन सक्नुहुन्छ। अझ इम्पोर्टेन्ट कुरा, घरमा अथवा त्यो खोरमा चाहिँ खनिज ढिक्का राखिदिनु भयो भने उनीहरूले त्यो नुनहरू पनि चाट्ने गर्छ। नुनहरू उनीहरूले चाट्दाखेरि के हुन्छ भन्दाखेरि प्रशस्त मात्रामा उनीहरूले सानै बच्चैदेखि चाहिँ पानी खाने हेबिट, उनीहरूलाई तिर्खा लाग्छ र पानी खाने हेबिट चाहिँ पर्ने गर्छ। त्यही भएर यो कुरा पनि ध्यान दिनु होला कि खोरभित्र अनिवार्य रूपमा खनिज ढिक्काहरू सानसाना पाठापाठीहरूले चाट्न मिल्ने गरी त्यो चिजहरू पनि राखिदिन सक्नुहुन्छ, जसले गर्दा डाइरेक्टली र इन्डाइरेक्टली उनीहरूको वेट बढ्नमा, उनीहरूको वृद्धि विकास हुनमा र उनीहरूको बोन्स फर्मेसन जुन हड्डीको बनावट हुन्छ त्यो हड्डीको बनावट राम्रो हुनको लागि पनि यसले हेल्प गर्ने गर्छ। र आज चाहिँ बिदा चाहन्छु। हस्त, नमस्कार।